नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत विकासका पूर्वाधार र सम्भावनाहरू भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको शीर्षकमा हामी नेपालमा विकासका सम्भावना अन्तर्गत प्राकृतिक स्रोत साधन, जनशक्ति र पर्यटनका के कस्ता सम्भावनाहरू हाम्रो नेपालमा रहेका छन् भन्ने बारेमा विस्तृत चर्चा गर्नेछौँ। विश्वमा विकासको लहर तीव्र रूपमा चलिरहँदा हाम्रो मुलुक नेपालको विकास भने एकदमै सुस्त गतिमा अगाडि बढिरहेको छ। हाम्रो नेपालमा विकासका पूर्वाधारहरूको अवस्था सन्तोषजनक छैनन्। विभिन्न पूर्वाधारहरू जस्तै यातायात, सञ्चार, विद्युत, शिक्षा, स्वास्थ्य जस्ता पक्षहरूमा एकदमै कमी कमजोरी रहेको हामी देख्न सक्छौँ। फलस्वरूप गरिबी, अशिक्षा र विभिन्न किसिमका समस्याहरूले हाम्रो देशलाई घेरिरहेको अवस्था छ र यही कुराले हामी सबैजना पीडामा छौँ। तर नेपालमा के विकासको सम्भावना नै नभएको हो त? यो ठूलो प्रश्न चिन्ह है भाइ बहिनीहरू। हेर्नुहोस् त, के लाग्छ तपाईहरूलाई, के हाम्रो देशमा विकासै हुन नसकेको हो त या विकास हुनै नसक्ने हो त? हाम्रो नेपालमा विकासका सम्भावना नै नभएर वा स्रोत साधनको कमीका कारणले विकास नभएको होइन। यहाँ विकासका अथाह सम्भावनाहरू छन्। प्राकृतिक स्रोत तथा मानवीय स्रोत साधन सम्पन्न देश भएर पनि विकासमा नेपाल पछाडि परेको मात्रै हो। तसर्थ हाम्रो नेपालमा विकासको सम्भावना नभएको होइन। अहिले मैले भर्खरै तपाईहरूलाई भने है, के भने त, हाम्रो नेपालमा विकासको सम्भावना नभएको होइन, तर यदि हाम्रो देशमा प्राकृतिक स्रोत र मानवीय स्रोतलाई राम्रोसँग उचित तरिकाले परिचालन गर्ने हो भनेदेखि हाम्रो मुलुक नेपाल पनि एउटा विकसित देशमा चिनिन सक्दछ। अब त्यसका लागि हामीले प्राकृतिक स्रोत र मानवीय स्रोतलाई कसरी परिचालन गर्न सक्छौँ त? कस्ता कस्ता विभिन्न क्रियाकलापहरूले या हामीले यसको पहिचान कसरी गर्न सक्छौँ भन्ने कुरा जान्न अत्यन्त आवश्यक रहेको छ। अब सर्वप्रथम कुरा गरौँ हामी प्राकृतिक स्रोत साधनको है त। हाम्रो नेपाल लगभग 1,47,516 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको देश हो। हाम्रो देश प्राकृतिक स्रोत साधनले पनि सम्पन्न रहेको छ। यो त हामी सबैजनालाई थाहा भएको कुरा नै हो, होइन भाइ बहिनीहरू? जलस्रोतमा नेपाल विश्वको धनी देशहरूमध्ये पर्दछ। हेर्नुहोस् है, हाम्रो नेपालमा प्रशस्त पानी पनि छ र त्यस सँगसँगै यी नदीनालाबाट 83,000 मेगावाट जलविद्युत निकाल्न पनि सक्ने अनुमान राखिएको छ। सँगसँगै हाम्रो नेपालमा विभिन्न खनिजहरूको पनि भण्डार रहेको छ। यतिका धेरै मेगावाट हुँदाहुँदै पनि हाम्रो देशमा जलविद्युत उत्पादन गर्न नसकिने अवस्था रहेको हामी देख्न सक्छौँ र यी सबै विभिन्न आर्थिक तथा प्राविधिक हिसाबले पनि र यसको कमीले गर्दा पनि भइरहेको अवस्था रहेको छ र हालसम्म हामीले 42,000 मेगावाटसम्म मात्रै जलविद्युत निकाल्न सकिरहेको अवस्था। हेर्नुहोस् त, हाम्रो क्यापेसिटी 73,000को छ भने तर हामीले अहिलेसम्म 42,000 मेगावाट मात्र निकाल्न सकिरहेको अवस्था छ भाइ बहिनीहरू। भनेपछि भविष्यमा हामीले 73,000 मेगावाटसम्म जलविद्युत यदि उत्पादन गर्न सक्यौँ भने हाम्रो नेपालको अर्थतन्त्रमा ठुलो सघाउ पुग्नेछ भन्ने पनि हामी आशा गर्न सक्छौँ है। अब जलविद्युत उत्पादनबाट पनि हामीले विभिन्न किसिमका ऊर्जाहरू र त्यो ऊर्जा शक्तिलाई प्रयोग गर्न सक्छौँ, होइन त? सो जलविद्युत ऊर्जाको घरायसी प्रयोग मात्र नगरी यदि हाम्रो नेपालले हाम्रो छिमेकी देशहरू जस्तै भारत, बङ्गलादेश लगायतका अरू देशहरूमा पनि यदि जलविद्युतलाई बिक्री वितरण गर्न सकेमा राम्रो आम्दानी कमाउन सक्ने र अर्को सम्भावना पनि हाम्रो अर्थतन्त्रमा सघाउ पुर्याउन सक्ने पनि हामी देख्न सक्छौँ है। 2080 सालको तथ्य अनुसार वर्षायाममा नेपालले 15.5 अरब, हेर्नुहोस् त, विद्युत भारतलाई बिक्री गरेको थियो। तसर्थ हामीले परेको बेलामा यदि जलविद्युत उत्पादन गरी विभिन्न देशहरूमा यसरी नै सहयोग गर्न सक्यौँ भनेदेखि, बिक्री वितरण गर्न सक्यौँ भनेदेखि हाम्रो देशमा जलस्रोतबाट जलविद्युत र जलविद्युतको बिक्री वितरणबाट हाम्रो अर्थतन्त्र मजबुत बनाउन सक्ने रकम जम्मा गर्न सक्छौँ र यसले हाम्रो देशमा ठुलो परिवर्तन ल्याउन सक्छ या भनौँ विकास ल्याउन सक्छ है। त्यसरी नै कुरा गरौँ हाम्रो नेपालमा रहेको विभिन्न वनस्पतिहरूको बारेमा है। हाम्रो वन जङ्गल प्रशस्त भएको देश, यहाँ विभिन्न वन सम्पदाहरूमा पनि हाम्रो देश धनी छ र हाम्रो देशमा विभिन्न ठाउँहरूमा हामी प्रशस्त रुखहरूमा फलेका विभिन्न वनस्पतिहरू र भौगोलिक हिसाबले पनि हाम्रो तीनटा क्षेत्र हिमाल, पहाड र तराईमा प्रशस्त वन जङ्गल रहेको हामी देख्न सक्छौँ, पाउन सक्छौँ। तसर्थ यदि हामीले यी वन जङ्गलबाट पनि वनस्पतिहरूबाट विभिन्न औषधिहरू बनाउन सकियो भनेदेखि हामीले हाम्रो देशको विकासमा ठुलो सघाउ पुर्याउन सक्छौँ र यो पनि हाम्रो एउटा विकासको सम्भावना, भविष्यमा विकासको सम्भावना अन्तर्गत पर्दछ। अब यो मात्र नभई हेर्नुहोस् है भाइ बहिनीहरू, हाम्रो देशमा विभिन्न खनिजहरू है, खनिज जसलाई हामी इङ्ग्लिसमा मिनरल्स पनि भन्छौँ, हाम्रो देशमा विभिन्न खनिजहरू पनि विभिन्न ठाउँहरूमा पाइन्छ भन्ने अनुमान रहेको छ र खनिजहरूको रूपमा फलाम, चाँदी र महँगो धातु जसलाई युरेनियम पनि भनिन्छ, यो विश्वको सबैभन्दा महँगो धातुको रूपमा पर्दछ र यसको खानी पनि हाम्रो नेपालको विभिन्न स्थानमा पाइने कुरा पनि पत्ता लागेको छ। अब हेर्नुहोस् त, यस्ता खनिज, यस्ता धातुहरूलाई यदि हामीले विभिन्न देशको रिसर्च वर्कको लागि मानिसहरूलाई विभिन्न धातुहरूको आवश्यकता पर्छ र यदि नेपालले यसमा यस्ता धातुहरूलाई बजारमा बिक्री वितरण गर्न सक्यो भनेदेखि, विभिन्न देशहरूलाई दिएर सहयोग पुर्याउन सक्यो भने यसबाट पनि हाम्रो राम्रो आम्दानी हुने र देशको अर्थतन्त्रमा ठुलो सघाउ पुग्ने हामी देख्न सक्छौँ है। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालमा विभिन्न स्थानमा विभिन्न प्राकृतिक स्रोत साधन त अवस्थित छन् नै, तर सबैभन्दा जरुरी कुरा भनेको यसको परिचालन र सदुपयोग चाहिँ हुनु पर्यो है। उचित परिचालन र सदुपयोग हुन सक्यो भनेदेखि हाम्रो देशमा प्राकृतिक स्रोत साधनलाई लिएर ठुलो विकासको लागि सम्भावना रहेको छ। हामी अब कुरा गरौँ हाम्रो देशमा अर्को विकासको ठुलो सम्भावना रहेको छ जनशक्ति। मैले तपाईहरूलाई योभन्दा अघिल्लो पाठमा पनि कुरा गरेको थिएँ, जनशक्तिले विकासको कार्यमा ठुलो सघाउ पुर्याउन सक्छ। यदि जनशक्ति भएन भने हामीले कुनै पनि विकासका कार्यहरू अगाडि बढाउन सक्दैनौँ, किनकि कुनै पनि कार्यलाई परिचालन गर्नका लागि जनशक्तिको ठुलो हात रहेको हुन्छ। जनशक्ति विकासको लागि आवश्यक तत्त्व मानिन्छ। नेपालको विक्रम सम्वत 2078 को जनगणना अनुसार हाम्रो नेपालमा कुल जनसङ्ख्याको 61.96% जनसङ्ख्या 15 देखि 59 वर्षको व्यक्तिहरूको रहेको पाइएको छ। यस तथ्यले हामीलाई एउटा के जानकारी दिन खोजेको छ भने देशको विकासमा चाहिने जनशक्तिको प्रचुर सम्भावना। हेर्नुहोस् त विद्यार्थीहरू, कुनै पनि देशमा देश विकास गर्नका लागि स्वस्थ, फुर्तिलो र उमेरका मानिसहरू चाहिन्छन्, हैन? तसर्थ 15 देखि 59 वर्षको मानिसहरूको यस समूहले हाम्रो नेपालको विकासमा सघाउ पुर्याउने उमेर रहेको र यस उमेरका मानिसहरूले हाम्रो नेपालको विकासमा र नेपालको विकासको सन्दर्भमा ठुलो सघाउ पुर्याउने सम्भावना देखाएको पनि हामी देख्न सक्छौँ। कुनै पनि देशमा तपाईँले हेर्नुभयो भनेदेखि विकासका लागि जनशक्ति र त्यसमध्ये पनि दक्ष जनशक्ति र अर्ध जनशक्तिको ठूलो भूमिका रहेको हुन्छ। सँगसँगै अदक्ष जनशक्तिको पनि उत्तिकै भूमिका हुन्छ। हरेक दक्ष, अर्धदक्ष र अदक्ष शक्तिहरू हामी विभिन्न विकासका कार्यहरूको लागि आवश्यक तत्त्वको रूपमा लिन्छौँ। हरेक वर्ष हाम्रो नेपालमा धेरै जस्ता मान्छेहरू के गर्ने गर्छन्? विदेशिने गर्छन्। देख्नुभएको छ होला, धेरै मान्छेहरू विदेश जाने, विदेशबाट त्यहाँबाट कमाएर आफ्नो आफन्तहरूलाई पैसा पठाउने गर्दछन्, हैन? तपाईको पनि परिवारमा कोही विदेश जानुभएको होला अवश्य पनि, हैन? या नजानु भएको पनि हुन सक्छ। यहीँ आफ्नो देशको सेवा गरेर बस्ने पनि धेरैजना हुनुहुन्छ। तर मानिसहरूलाई आफ्नो आफआफ्नो व्यक्तिगत समस्याहरूले गर्दाखेरि पनि विदेशिन पर्ने आवश्यकता परेको हुन सक्छ। तसर्थ यदि हामी विदेशियौँ भने पनि हामीले अर्को आफ्नो देशको विकासका लागि के काम गर्न सक्छौँ भन्दाखेरि यदि कोही मानिस विदेश गएर 3 वर्षपछि फर्किँदाखेरि उसँग केही रकमहरू, केही पुँजीहरू जम्मा भएको छ भने र यदि उसले त्यो पुँजीलाई केही व्यापार गर्नको लागि लगानी गर्यो भनेदेखि त्यही व्यापारबाट उसले आफ्नो लागि र आफ्नो देशको लागि दुवैको लागि के गर्न सक्छ त? पैसा कमाउन सक्छ। आफ्नो परिवारको पनि आय आर्जनको लागि उसलाई भरपूर पैसा हुन्छ र देशलाई कर तिरेर पनि उसले देशलाई पनि सघाउ पुर्याउन सक्छ। तसर्थ जनशक्तिले देशमा बसेर होस् या जनशक्ति बाहिर विदेशमा काम गर्ने होस्, आएर आफ्नो सिप र पैसाबाट हाम्रो देशको विकासमा ठूलो सम्भावना, विकासको गतिलाई अगाडि बढाउन सक्छन्। तसर्थ जनशक्ति पनि एउटा विकासको ठूलो सम्भावना हामी देख्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। र अब हामी कुरा गरौँ पर्यटन। अब कुरा गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पर्यटन हाम्रो विकासको सम्भावना हो कि होइन त? यसको जवाफ रहेको छ सम्भावना प्रचुर मात्रामा छ। हेर्नुस् है, अब हामी सबैलाई थाहा छ कि नेपालमा पर्यटनको प्रचुर सम्भावना किन छ भन्दाखेरि विश्वका अग्ला हिमालहरूमा पर्वतारोहण मार्फत पनि नेपालले मनन्य आम्दानी गर्न सक्छ। पहिलो कुरा त हामी प्राकृतिक सुन्दरतामा असाध्यै धनी देश हैन, त्यसमाथि पनि हाम्रो नेपालमा विभिन्न हिमालहरूको सौन्दर्यले गर्दा पर्यटकहरूलाई आफूतिर तानिरहेको हुन्छ। तसर्थ यी हिमालहरूमा र यी पर्वतहरूमा विभिन्न पर्यटकहरू पर्वतारोहण गर्न आइरहेका हुन्छन्। तसर्थ यसले हाम्रो नेपालको या भनौँ हाम्रो देशको विकासमा ठूलो सघाउ पुर्याइरहेको छ। त्यसैगरी पर्यटन अन्तर्गतै पर्ने अर्को रहेको छ लुम्बिनी क्षेत्र। हेर्नुहोस् त, पवित्र क्षेत्र जसलाई हामी हाम्रो गौतम बुद्धको जन्मस्थानको रूपमा चिन्ने गर्छौँ र जसलाई हामी बौद्ध धर्मको संस्थापकको रूपमा पनि चिन्ने गर्छौँ। तसर्थ संसारभरिमा मुख्यतः एसिया महादेशका विभिन्न राष्ट्रहरूमा बुद्धिज्म यानि बौद्ध धर्मलाई मानिने गरिन्छ र त्यहाँका मानिसहरू बौद्ध धर्म मान्ने भएकाले हाम्रो लुम्बिनी क्षेत्रलाई एक पवित्र क्षेत्र जहाँ बौद्ध धर्म संस्थापकको जन्म भएको भन्ने आधारले पनि विभिन्न पर्यटकहरू विश्वभरिकै हरेक वर्ष हाम्रो यस क्षेत्रमा घुम्न आउने, हेर्न आउने र आफ्नो धर्मलाई बढावा दिन आउने गर्नाले पनि यसले पर्यटन क्षेत्रमा ठूलो सघाउ पुर्याइरहेको छ। त्यो मात्र नभइकन हाम्रो देशमा विविधता, धर्ममा विविधता, जातिमा विविधताका कारणले पनि विश्वभरका मानिसहरूलाई हाम्रो देश एउटा अनुसन्धानको विषय पनि बन्न पुगेको छ। हाम्रो इतिहासले हाम्रो देशलाई अझै परिचित बनाएको छ। हाम्रो गोर्खाली राज्य, हाम्रो विभिन्न राजाहरूको शासन, विभिन्न समयकाल र धर्मले जोडिएका विविध कुराहरूले गर्दाखेरि हाम्रो देश एउटा अनुसन्धानको विषय र ठाउँ पनि बन्न पुगेको छ, जसले गर्दा पर्यटकहरूलाई यस देशप्रति आउने, अनुसन्धान गर्ने ठाउँको रूपमा पनि हामीले उनीहरूलाई यो ठाउँ दिएका छौँ। यी सबै गरिरहँदाखेरि हामीले हाम्रो देशमा हरेक वर्ष विदेशी मुद्रा आर्जन गर्न सक्छौँ र जति धेरै विदेशी मुद्रा हामी आर्जन गर्न सक्छौँ, यसले हाम्रो देशको अर्थतन्त्र बढाउन मद्दत गर्दछ र जसले गर्दा हामी नेपालीहरूको जीवनस्तरमा पनि ठूलो परिवर्तन आउँछ। मानिसहरूको जीवनस्तर सँगसँगै देशको विकासमा पनि यसले ठूलो सम्भावना लुकाएको छ। पर्यटन साथसाथै हाम्रो नेपालमा विभिन्न समथर जमिनहरू पनि रहेका छन्। यी समथर जमिनहरूमा यदि हाम्रो नेपालमा विभिन्न उद्योगहरू खुल्न सक्यो भने पनि विद्यार्थी भाइबहिनीहरू, हाम्रो यो उद्योगबाट पनि हामीले अर्थतन्त्रमा ठूलो सहयोग पुर्याउन सक्छौँ र यसले हाम्रो देशको विकासमा ठूलो सघाउ पुर्याउन सक्छ। र औद्योगिकीकरणले मानिसको रोजगारीमा पनि परिवर्तन ल्याउँछ, मानिसहरू रोजगारीमा संलग्न हुन्छन्, मानिसको जीवनस्तर परिवर्तन हुन्छ र यसले विभिन्न पूर्वाधारहरूको निर्माण गर्छ र देशको विकासमा सघाउ पुर्याउँछ। तसर्थ हाम्रो नेपालमा विकासको ठूलो सम्भावना रहेको छ र हामीले यदि हामीसँग भएको शक्तिलाई विभिन्न प्राकृतिक स्रोत साधन, विभिन्न जनशक्तिलाई परिचालन र यो सँगसँगै पर्यटन क्षेत्रतिर विभिन्न परियोजनाहरू ल्याउन सक्यौँ भनेदेखि यसले हाम्रो विकासको बाटोमा ठूलो सघाउ पनि पुग्नेछ र हाम्रो देश विकासको बाटोमा तीव्र रूपमा लाग्नेछ है त। हस्त भाइ बहिनीहरू, आज तपाईहरूले यो पाठबाट पक्कै पनि धेरैवटा विकासका सम्भावनाहरू हाम्रो नेपालमा कस्तो रहेका रहेछन् त भन्ने बारेमा जानकारी उपलब्ध गर्नुभयो होला। तपाईहरूलाई म यस शीर्षक अन्तर्गत केही प्रश्नहरू छोडेर जान चाहन्छु र आशा गर्छु तपाईहरूले यसलाई पक्कै पनि गर्नुहुनेछ। नेपालमा विकासका लागि के कस्ता सम्भावनाहरू छन् त्यसको सूची तयार गर्नुहोला। त्यसरी नै नेपालमा जलस्रोतबाट विकासका लागि कस्तो सम्भावना रहेको छ त्यसको बारेमा लेख्नुहोला र अन्तिममा पर्यटन मार्फत कसरी देशको विकास गर्न सकिन्छ होला त्यसको बारेमा पनि चर्चा गर्नुहोला है त। आजको लागि यति नै। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासा छन् भने हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।